दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमस्कार छ। म अधिवक्ता बद्रीप्रसाद भुसाल जनआस्था प्रकाशनद्वारा उत्पादित यो लिगल रेस्पोन्स नामको कार्यक्रममा यहाँलाई हामीले नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। योभन्दा अघिल्लो दुईवटा एपिसोडमा चाहिँ नि हामीले खास गरी बालेन सरकार, नयाँ सरकार आइसकेपछि सरकारले गरेका विभिन्न निर्णयहरूका विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। योभन्दा अगाडि चाहिँ नि अघिल्लो एपिसोडमा चाहिँ खास गरी बालेन सरकारले अध्यादेशहरू जसरी सिरिज अफ the अध्यादेशहरू उहाँले ल्याउने काम गर्नुभयो अनि राष्ट्रपतिज्यूले पनि त्यसलाई उहाँले सरसर्ती एक किसिमले पास गरेर पठाउने, प्रमाणीकरण गरेर पठाउने काम गर्नुभयो। त्यो सम्बन्धमा हामीले केही हाम्रा आफ्ना ओपिनियनहरू राखेका थियौँ। त्यो सम्बन्धमा यहाँहरूका केही टिप्पणीहरू पनि हामीले प्राप्त गरेका छौँ, केही सुझावहरू पनि प्राप्त गरेका छौँ। ती सुझावहरू एकदमै अमूल्य छन्। यसै सन्दर्भमा हामीले फेरि यो आजको नयाँ एपिसोडमा चाहिँ यहाँहरू समक्ष खास गरी अहिलेको व्यवस्थापिका जुन संसद अहिले सुरु भइसकेको छ, बजेट अधिवेशन सुरु भएको छ, कार्यपालिका जुन क्याबिनेटले विभिन्न खालका निर्णयहरू गर्ने काम गरेको छ, निर्णयहरू मात्रै गरिराखेको छैन कि कतिपय कामहरू चाहिँ नि एकदमै व्यापक रूपमा प्रारम्भ गरेको अवस्था छ। सँगसँगै चाहिँ नि कार्यपालिकाले गरेका विभिन्न कामहरू अथवा निर्णयको सम्बन्धमा चाहिँ नि न्यायालयले पनि आफ्नो तरिकाले चाहिँ नि रेस्पोन्स गर्ने कामहरू भइराखेको छ। यो सन्दर्भमा चाहिँ नि हामीले यसो हेर्दाखेरि सरकारका विभिन्न कामहरू, विभिन्न निर्णयहरू, संसदमा चलेका चाहिँ क्रियाकलापहरूमा चाहिँ नि विभिन्न खालका चाहिँ जनमतहरू चाहिँ हामीले बजारमा फेला पारेका छौँ। यसै सन्दर्भमा खास गरी अहिले पछिल्लो बजेट अधिवेशन अनि अध्यादेशहरू जुन पास भएर आइसके सँगसँगै चाहिँ नि त्यो अध्यादेशहरूको सम्बन्धमा पनि र कार्यपालिकाले गरेका कतिपय कामहरूको सन्दर्भमा पनि न्यायालयले चाहिँ नि विभिन्न रिटहरू मार्फत चाहिँ आफ्ना ओपिनियनहरू, न्यायिक निर्णयहरू गरेको अवस्था छ। खास गरी विभिन्न कामको सम्बन्धमा न्यायालयले अन्तरिम आदेशहरू जारी गर्दै आएको अवस्था छ। यो सन्दर्भमा चाहिँ नि यो कार्यपालिका चाहिँ नि एकदम एक्जिक्युटिभ रोल कार्यपालिकाको हो, त्यसमा विवाद छैन। त्योभन्दा अगाडि व्यवस्थापिका संसदमा अहिले जुन बजेटहरूको नीति तथा कार्यक्रम पास भइसकेको अवस्था छ, राष्ट्रपतिज्यूले चाहिँ उद्घाटन सत्रमा सम्बोधन गरिसक्नु भएको अवस्था छ। त्यो सन्दर्भमा पनि चाहिँ के छ भने प्रधानमन्त्रीज्यू चाहिँ नि राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम सम्बोधन गर्ने क्रममा समय अगावै चाहिँ नि उहाँ उठेर हिँडेको कुराहरू पनि चाहिँ नि विभिन्न हिसाबले चर्चा परिचर्चाहरू छन्। म एउटा कानुन व्यवसायीको हैसियतले पनि अहिले खास कार्यपालिकाले गरेका कामहरूको सन्दर्भमा न्यायपालिकाले गरेको रेस्पोन्समा पनि खास सरकार पक्षीय अनलाइन मिडियाहरू, सरकार पक्षीयमा को जनमत जुन छ, खास गरी फेसबुकहरू, टिकटकहरू, यस्तो खालको जुन जनमत छ, उहाँहरूको समर्थित जनमत छ, त्यो जनमतले चाहिँ नि न्यायालयले गरेका विभिन्न कामको सन्दर्भमा चाहिँ नि अलिकति सरकार पक्षीय एकपक्षीय रूपमा चाहिँ उहाँहरूका मतहरू हामीले सरसर्ती देखेका छौँ। त्यो न्यायपालिकासँग अहिले यो मतहरू चाहिँ नि किन यति धेरै आइराखेका छन् त, न्यायपालिकाले गरेका कामको सन्दर्भमा ती मतहरू किन चाहिँ यति धेरै आइराखेका छन् त भन्ने सन्दर्भमा त्यसमा थुप्रै कारणहरू छन्। केही उहाँहरूका चाहिँ रणनीतिक चाहिँ कारणहरू छन् उहाँले अपनाएका, केही चाहिँ तपाईँको के भने राजनीतिक कारणहरू छन्। ती रणनीतिक र राजनीतिक कारणहरू के हुन् त भन्दाखेरि अहिले जुन न्यायालयको प्रधान न्यायाधीशको छनौटको सम्बन्धमा अहिले जुन चौथो नम्बरको न्यायाधीश न्याय परिषदले सिफारिस गरेका 6 जना मध्ये चौथो नम्बरको न्यायाधीशलाई संवैधानिक परिषदले चाहिँ सिफारिस गरेर नोमिनेट गरेर चाहिँ पठाएको अवस्था छ। त्यो विषयसँग पनि कार्यपालिकाले गरेका कामहरू र न्यायपालिकाले गरेको त्यसमा गरेको रेस्पोन्सको सम्बन्धमा जुन ओपिनियन छ त्यसको केही तारतम्यता छ, त्यसको केही मतलब छ। त्यो मतलब छ। यो कस्तो खालको मतलब छ त भन्दाखेरि चाहिँ नि कार्यपालिकाले गरेका अथवा बालेन सरकारले गरेका हरेक कामहरूलाई ब्लाइन्डली समर्थन गर्ने जुन चाहिँ नि सामाजिक सञ्जालको जुन जनमत छ, त्यो जनमत वास्तवमा एक किसिमले हेर्ने हो भने त्यो पनि एउटा स्वाभाविक अवस्था छैन, अस्वाभाविक अवस्था छ। त्यो जनमतले वास्तवमा यो देशको रुल अफ ललाई कसरी चुनौती प्रस्तुत गर्दैछ, कसरी चुनौती दिँदैछ भन्ने कुरा पनि हामीले आज यो छलफलको क्रममा उठाउन खोजेको विषयवस्तु हो। यो सन्दर्भमा चाहिँ नि के छ भने यो सुकुम्बासी जुन माथि सुकुम्बासीहरूको बस्तीमाथि चाहिँ नि बालेन सरकारले रातारात एकाएक त्यो सूचना, खास गरी प्रपर सूचना जसरी नदिइकन पनि बस्ती उठाउने काम भयो। उनीहरूको प्राइमरीली उनीहरूको व्यवस्थापनमा काम नगरिकन जसरी चाहिँ नि उनीहरूलाई हटाउने उठाउने चाहिँ काम गरियो, त्यो बडो यो उठ्ने मुद्दा छ। बडो अस्वाभाविक कामहरू चाहिँ नि सरकारबाट भएको छ। एउटा चाहिँ नि प्रधानमन्त्री अथवा क्याबिनेट अहिले यसरी आएको चाहिँ नि सरकार।
गरिब दिनदुखीप्रति जसरी जिम्मेवार जवाफदेही हुन पर्ने हो, सुकुम्बासीको सम्बन्धमा चाहिँ नि त्यो देखिराखेको छैन। त्यो एउटा सिङ्गल केस पनि वास्तवमा त्यो पीडादायी हुन्छ। त्यहाँ सिङ्गल केस छैन, त्यहाँ धेरै नम्बर अफ केसेसहरू सुकुम्बासीहरू चाहिँ यो पीडाबाट आज भोगिराख्नु भएको छ। त्यो सन्दर्भमा पनि अब काठमाडौँको र काठमाडौँ बाहिरको सन्दर्भमा पनि सर्वोच्च अदालतमा जब रिट पर्यो सुकुम्बासीको तर्फबाट, उनीहरूलाई चाहिँ ठिक व्यवस्थापन नगरिकन चाहिँ सुकुम्बासीमा बस्तीमाथि डोजर नचलाऊ भन्ने हिसाबले रिट पर्यो। त्यो रिटको सम्बन्धमा पनि न्यायालयले जुन ओपिनियनहरू राख्यो, यसरी तत्काल उनीहरूको व्यवस्थापन नगरिकन त्यो डोजर चलाउने काम बन्द गर भनेर जसरी अन्तरिम आदेश दिने काम भयो, त्यो काम पनि भयो। सँगसँगै अहिले पछाडि आएर चाहिँ नि तपाईँको यो सङ्गठनहरू, यो भातृ सङ्गठनहरू, यो विभिन्न मजदुर ट्रेड युनियन सङ्गठनहरू चाहिँ नि खारेज गर्ने जुन सरकारी निर्णय थियो, त्यो निर्णयको सम्बन्धमा पनि सर्वोच्च अदालतबाट चाहिँ नि अन्तरिम आदेश प्राप्त भएको अवस्था छ। यो विषयमा सर हेर्दाखेरि के देखिन्छ भने त्यही सामाजिक सञ्जालको चाहिँ जनमतले चाहिँ नि बालेन सरकारले, अहिलेको सरकारले गरेका सबै निर्णयहरू, जस्ता खालका निर्णयहरू पनि चाहिँ ती निर्णयहरू सर्वोच्च अदालतले एकदमै साइलेन्टली, स्मुथली, चुपचाप त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई टेर दिनुपर्छ, त्यसको विरुद्धमा कुनै खालको अन्तरिम आदेश दिनु हुँदैन भन्ने खालका चाहिँ नि यो डरलाग्दो जनमतहरू छ। वास्तवमा एउटा बौद्धिक जमातले चाहिँ यो विषयलाई अलिकति क्रिटिकली समीक्षा गर्न पनि जरुरी छ। यस्तो खालको हामीले चाहिँ नि यो डेमोक्रेटिक मुलुकमा यो संविधान अन्तर्गत बनेको चाहिँ सरकारले कानुनी शासन स्वीकार गरेर चाहिँ प्राप्त जनमत र त्यो जनमतलाई सम्मान गर्ने जुन सरकारको एउटा दायित्व कर्तव्य हुनुपर्ने हो, त्यो दायित्व कर्तव्यलाई सम्झाउने काम कार्यपालिकाले गरेका चाहिँ कानुनलाई अलिकति नटेरे जस्तो त्यस्तो खालको जुन क्रियाकलाप अहिले सरकारबाट देखिरहेछ, त्यो हतारको क्रियाकलापलाई चाहिँ त्यसलाई ब्यालेन्स, सन्तुलन राख्ने काम चाहिँ सर्वोच्च अदालतले गर्ने उसको दायित्व, संविधानको संरक्षण गर्ने दायित्व पनि के छ भने न्यायपालिकाको हो, सर्वोच्च अदालतको हो। कार्यपालिकाले गरेका कामहरू ठिक छन् कि छैनन्, कानुन सम्मत छन् कि छैनन् भनेर विधिवत रूपमा त्यसलाई चेक एन्ड ब्यालेन्स अथवा सन्तुलन कायम गर्नको लागि चाहिँ सर्वोच्च अदालतले निर्णय लिन्छ। फेरि सर्वोच्च अदालतले जुनसुकै मुद्दामा निर्णय लिने काम आफैले मुद्दा लिएर गर्ने होइन। कोही व्यक्तिहरू, त्यसका सरोकारवाला पक्षहरू चाहिँ नि तपाईँको अदालतमा निवेदन मार्फत चाहिँ हामी अन्यायमा पऱ्यौँ भनेर उपस्थित भइसकेपछि मात्रै, अदालतको ढोका पीडित पक्षले चाहिँ ढोका ढकढकाइसकेपछि मात्रै अनि न्यायालय त्यसमा चाहिँ जाग्छ, कस्तो खालको मर्का पर्यो त भन्ने हिसाबले चाहिँ न्यायालय जाग्छ। त्यो जाग्ने क्रममा पनि के हो भने दुवै पक्षको अनि जुन आरोप लागेको कार्यान्वयनको क्रममा चाहिँ सरकारको विरुद्धमा जुन रिटहरू आउँछन्, त्यो सरकारको विरुद्ध, सरकारको पक्षमा पनि जो पीडित पक्ष छ रिट लिएर जाने पक्ष, त्यो पीडित पक्ष पनि सर्वोच्च अदालतमा गएर दुवै पक्षका चाहिँ नि क्रिटिकल ओपिनियनहरू, जुन बहस भनिन्छ, हामीले कानुनी भाषामा बहस भन्छौँ, दुवै पक्षको कानुन व्यवसायीहरू, सरकारी वकिल साहबहरू आएर चाहिँ जुन छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ, अनि कानुन सम्मत छ कि छैन भनेर उहाँले आफ्ना जुन तर्कहरू राख्नुहुन्छ, जुन आधारहरू दिनुहुन्छ, कानुनी आधारहरू दिनुहुन्छ, हो त्यो आधारमा चाहिँ सर्वोच्च अदालतले निर्णय लिने हो। त्यो सर्वोच्च अदालतमा बस्ने, त्यो कुर्सीमा बस्ने जुन न्यायाधीशहरू छन्, ती न्यायाधीशहरू चाहिँ के हो भने कुनै आग्रह पूर्वाग्रहबाट चाहिँ नि प्रेरित हुँदैनन्। उनीहरू चाहिँ त्यो न्यायालयको कुर्सीमा बसिसकेपछि उनीहरूसँग एउटा नयाँ खालको चाहिँ चेत, नयाँ खालको शक्ति, नयाँ खालको चाहिँ नि के भन्छ चेतना, न्यायिक दृष्टिकोण, त्यो सो भित्रबाट आउने जुन एउटा न्यायिक दृष्टिकोण भाव छ, त्यो भावबाट इन्सपायरिङ भएर चाहिँ के भने न्यायको रोहमा दिने ओपिनियनहरू हुन्। त्यसले चाहिँ नि सरकारलाई कति मर्का पर्छ भन्ने कुराको त्यसले अन्दाजा गर्ने भन्दा पनि कानुन अनुसार छ कि छैन र खास गरी जनतालाई त्यसले कस्तो खालको मर्का पार्यो, कस्तो खालको अन्याय पर्यो त्यो भन्ने विषय चाहिँ नि न्यायालयको लागि महत्त्वपूर्ण हुन्छ। अहिले अन्तरिम आदेश दिएको विषयमा पनि के छ भने सरकारले आफ्नो तर्फबाट चाहिँ नि उपस्थित हुने, सरकारको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा उपस्थित भएर बहस गर्ने सरकारी वकिल साहबहरूले त्यो निर्णयको चाहिँ नि हजुरको लजिक, जुन निर्णय जुन बेसिसमा उहाँले निर्णय गर्नुभयो त्यसको लजिक चाहिँ नि जुडिसियल लजिक अथवा लिगल लजिक उहाँहरूले प्रस्तुत गर्दाखेरि चाहिँ नि के छ भने त्यो अन्तरिम आदेश भोलि खारेज हुन पनि सक्छ। अनि अर्को एकदम डरलाग्दो कुरा के हो भने निर्णय गरेको आधारमा अदालत, सम्मानित सर्वोच्च अदालतलाई अथवा त्यो आदेश दिने न्यायाधीशहरूमाथि पनि के हो भने विभिन्न खालको तरिकाले कतिपय व्यक्तिहरूले पोजिटिभ एकदम हाई ग्लोरिफाई गर्ने, देवत्वकरण गर्ने, अनि कतिपय मान्छेहरूले चाहिँ उहाँलाई एकदमै राक्षसीकरण गरिदिने र उहाँलाई ब्लेमिङहरू गर्ने र उहाँको हिजोको एउटा पृष्ठभूमि जुन जज नहुँदा, न्यायाधीश नहुँदाखेरि, सर्वोच्च अदालतमा जज भनिँदैन, जस्टिस नहुँदाखेरिको अवस्थामा व्यक्तिगत जीवनमा उहाँले गरेका कामहरू, उहाँले राखेका मतहरूलाई लिएर चाहिँ अहिले जोडेर उहाँहरूमाथि चाहिँ के छ भने उहाँहरूलाई ब्लेमिङ गर्ने गर्दाखेरि चाहिँ के हो भने नेपालको न्याय दिने प्रणाली पनि खलबलिन्छ।
व्यवस्थापिका कार्यपालिका खलबलिँदाखेरि वास्तवमा देशको कानुनी शासन चाहिँ ठिकठाकै चल्छ, रेगुलर जान्छ, तर न्यायपालिका पनि खलबलियो भने चाहिँ के हो भने देश अस्तव्यस्त हुन्छ। जब न्यायपालिका अस्तव्यस्त हुन्छ भनेपछि देशको चाहिँ अस्तित्व चाहिँ सङ्कटमा पर्छ। त्यसो भएको कारणले पनि हाम्रो यो कार्यक्रमको उद्देश्य के हो भने आजको दिनमा कि न्यायालयमाथि चाहिँ नि यति धेरै यस्तो खालको हस्तक्षेपहरू नगरौँ। जब त्यो एउटा गलत कामलाई फेरि अरू गलत कामहरूले पुष्टि गर्ने काम कोसिस अहिले हुँदैछ, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ अरू न्यायाधीशले दिएको आदेशसँग जोडेर हेर्ने काम जुन भइराखेको छ त्यो चाहिँ नि त्यो मिलिरहेको छैन। त्यो भएर यो एउटा सम्मानित एउटा चाहिँ के भन्छ यो अङ्ग कम्पोनेन्ट हो, स्टेट अथोरिटी, एउटा चाहिँ नि स्टेटलाई चाहिँ ठिक ठाउँमा राख्ने, चेक एन्ड ब्यालेन्स गर्ने एउटा चाहिँ नि एउटा निकाय हो, सम्मानित निकाय हो। त्यसले आजको दिनसम्म हामीले हेर्दाखेरि के हो भने त्यस्तो खालको राज्यलाई चाहिँ धोका दिने, राज्यको राष्ट्रियतालाई चाहिँ असर पुग्ने, भौगोलिक अखण्डतामा असर पुग्ने काम चाहिँ सर्वोच्च अदालतबाट इतिहासमा आजसम्म पनि भएको छैन। र मेरो के विश्वास छ भने सर्वोच्च अदालतप्रति अहिलेसम्म गरेका उहाँले गरेका फैसलाप्रति भने जोसुकै सपना मल्ल प्रधानलाई नै प्रधान न्यायाधीश बनाएर ल्याउँदाखेरि पनि बालेन सरकारले गरेका कानुनी कामहरू, कानुनी निर्णयहरूलाई चाहिँ नि उहाँले अन्यथा गर्ने कुनै उहाँसँग परिस्थिति थिएन। त्यो भएको कारणले कुन चाहिँ नि एउटा हाइपोथेसिसमा चाहिँ नि यो काम भएन र त्यो कामलाई पुष्टि गर्नलाई सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश नबनाउँदाखेरि चौथो व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउँदाखेरि चाहिँ नि न्यायालय ठिकठाक हुन्छ, अन्यथा न्यायालय ठिक छैन भन्ने जुन एउटा उहाँले बनाएको सिर्जना गरेको जुन न्यारेसन छ त्यो भाष्यलाई चाहिँ उहाँले पुष्टि गर्नको लागि अहिले त्यो खालको जनमतले, सरकार पक्षीय जनमतले चाहिँ के छ भने न्यायालयप्रति चाहिँ न्यायालयले दिएका अन्तरिम आदेशहरूप्रति चाहिँ विभिन्न खालका खास गरी नेगेटिभ मतहरू चाहिँ उहाँले राखिराख्नु भएको छ। यो कुराहरूलाई चाहिँ हामीले एकदम शालीनतापूर्वक हेर्न जरुरी छ। मेरो अझ यसमा निवेदन अन्तिम अन्तिमतिर के हो भने बौद्धिक जुन जमात छ, अझ खास गरी त्यो लिगल एक्सर्साइजमा त्यो फ्याटर्निटीको बौद्धिक जमातहरू है, यो जुडिसियरी लिगल सेक्टरको चाहिँ यो न्यायको कम्पोनेन्टहरू छ नि, जुडिसियरीको कम्पोनेन्टहरू छ, यसको स्टेक होल्डरहरू छ होइन। अनि हो त्यो स्टेक होल्डरहरू चाहिँ नि खास गरी यो प्रक्रियालाई चाहिँ नि अलि उहाँ आउट स्पोकन हुन जरुरी छ। त्यसो भयो भने मात्रै के हो भने त्यो पोलिटिकल क्याडरहरू जुन राजनीतिक दलका एकदम कार्यकर्ताहरू छन्, उहाँहरू डेडिकेटेड कार्यकर्ताहरू छन्, उहाँको गलत चाहिँ नि मत जनमतहरू चाहिँ नि त्यो कमजोर हुन्छ। यो बौद्धिक फ्रेटर्निटी नबोल्ने हो भने चाहिँ नि उहाँ मजबुत हुने र देशको चाहिँ त्यो मेकानिजमहरू, मसिनरीहरू चाहिँ पाटपूर्जाहरू काम नगर्ने, त्यसले चाहिँ देशको कानुनी शासन संविधानले पनि त्यसले एक्सर्साइज गर्न नसक्ने, त्यो एक्टिभ हुन नसक्ने, डिफङ हुने, डिफङतिर जाने परिस्थिति चाहिँ सिर्जना हुन सक्ने भएको कारणले तपाईँको के भने त्यो जनमत चाहिँ नि अलिकति आउट स्पोकन भइदिए हुन्थ्यो र अलिकति क्रिटिकल ओपिनियनहरू राखिदिए हुन्थ्यो जस्तो पनि हाम्रो चाहिँ हामीलाई महसुस भएको छ। त्यसो भएको कारणले यहाँसँग हाम्रो विनम्रतापूर्वक निवेदन के हो भने क्रिटिकल्ली हेरिदिनु पर्यो। त्यो बायस बेस भएर भन्दा पनि एउटा ब्यालेन्स बेस भएर हाम्रो के मकसद होइन भने चाहिँ नि 5 वर्षको लागि जनमत जुन प्राप्त भएको छ त्यो जनमतलाई खलबलाउने होइन, त्यो जनमतलाई कायम राख्नको लागि र चाहिँ नि यस्ता खालका ड्यु प्रोसेस नअपनाइकन गरिएका निर्णयहरूलाई चाहिँ सच्याउनको लागि चाहिँ हामीले एउटा खबरदारीको पनि हिसाबले, वाचडगको हिसाबले हामीले त्यो भूमिका निर्वाह गर्न कोसिस गरेको हो भन्दै चाहिँ नि आजको कार्यक्रम पनि हामी अन्तिमतिर छौँ। यहाँहरूको ओपिनियनहरू हामीलाई असाध्यै धेरै महत्त्वपूर्ण छ। यो जुन युट्युब च्यानलमा बज्छ मङ्गलबार, आगामी मङ्गलबार राति 8 बजे बज्छ, त्यो कार्यक्रम लाइभ यहाँले हेरिदिएर अथवा पछाडि युट्युबमा हेरिदिएर पनि यो ओपिनियनहरूमा यहाँहरूको क्रिटिकल मतहरू चाहिँ लेखेर अथवा हामीलाई कुनै रेकर्ड मार्फत पठाएर पनि आफ्ना मतहरू राख्न सक्नुहुन्छ। ती मतहरूको हामी ससम्मान त्यसको स्पेसहरू हामी दिने कोसिस पनि गर्छौँ भन्दै म यो आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।